जेनजीको बलिदान र रगतले पोतेर बनेको सरकारले कठिनपूर्ण यात्रा तय गर्नुपर्ने देखिन्छ। छोटो समयमा धेरै कामहरू गर्नुपर्ने हुन्छ। धेरै ठुला चुनौतीहरू छन्। चुनौतीका बावजुद पनि धेरै कामहरू गर्नुपर्ने जिम्मा आएको छ। भ्रष्टाचार विरुद्ध गरेको जेनजीको आन्दोलनले केपी ओली नेतृत्वको सरकार ढालेको थियो। केपी ओली नेतृत्वको सरकार ढलेपछि जेनजी युवाहरूले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई ल्याएको थियो। सुशीला कार्की मन्त्रीमण्डल गठनमा लागि परिरहनु भएको छ। अझै पनि पूर्ण रूपमा मन्त्रीमण्डल गठन भइसकेको छैन। विशेष गरी भ्रष्टाचार विरुद्धको आन्दोलन भएकाले अबको सरकारले भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्नुपर्ने हुन्छ। धेरै नेताहरूको सम्पत्ति छानबिनको लागि माग आइरहेको छ। सुशीला कार्की भन्नुहुन्छ, छोटो समयमा धेरै प्रमाणहरू फेला परेका छन्। कुनै पनि हालतमा कुनै पनि भ्रष्टाचारीहरूलाई छाड्दैनौँ, कानुनी कारबाही गरेरै छाड्छौँ भनेर बताइसक्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले संसद विघटनपछि फागुन 21 गते चुनाव गर्ने घोषणा गरिसक्नु भएको छ। तर जेनजी युवाहरूको माग अनुसार प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन नसकिने बताउनु भएको छ। आम नेपाली जनताले चाहेको पनि यही हो कि प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था हुन पर्यो। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन नसकिने बताउनु भएको छ। जेनजी युवाहरूले फेरि अर्को सरकार कुर्नुपर्ने अवस्था देखिन्छ। पक्कै पनि दर्शकबिन, अबको सरकारलाई धेरै ठुला चुनौतीहरू छन्। छोटो समयमा धेरै कामहरू गर्नुपर्ने हुन्छ। जेनजी युवाहरूको लागि जेनजी युवाहरूको माग अनुसारका कामहरू धेरै भएकाले यति बेला भ्रष्टाचार विरुद्धको कार्य अगाडि बढिरहेको छ। पक्कै पनि भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याइयोस् र नेपालमा भ्रष्टाचारी सधैँका लागि अन्त्य गरियोस्।